नमस्कार, यति बेला यहाँहरू अल्केमिस्ट युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज हामी भल्युमेट्रिक एनालाइसिसको थर्ड भिडियो लिएर आइसकेका छौँ। मेरो नाम सञ्जीव पराजुली हो र आजको भिडियोमा म हजुरहरूलाई भल्युमेट्रिक एनालाइसिसमा एक्जाममा सोध्न सक्ने सबै टाइपको न्युमेरिकल्सहरू सल्भ गर्न सिकाउँदैछु। भल्युमेट्रिक एनालाइसिसमा भएको सबै क्वेसन सल्भ गर्नको लागि एउटा कन्सेप्ट चाहिन्छ, अथवा भनौँ सबै भल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल्सहरू एउटै प्रिन्सिपलमा बेस्ड छ र त्यो प्रिन्सिपल हो law of chemical equivalence. Start गरौँ। ल अफ केमिकल इक्विभ्यालेन्सको स्टेटमेन्ट मैले यहाँ स्क्रिनमा लेखेको छु, तपाईँले देख्न सक्नुहुन्छ। ल अफ केमिकल इक्विभ्यालेन्सको स्टेटमेन्टले के भन्छ त भन्दा, यदि कुनै रियाक्सनमा दुईवटा रियाक्टेन्टहरू रियाक्ट गरेर प्रडक्ट बन्दैछ भने त्यो रियाक्टेन्ट्सहरूको मासको रेसियो र त्यही रियाक्टेन्टहरूको इक्विभ्यालेन्ट मासको रेसियो एक अर्कासँग इक्वल हुन्छ भन्छ। That is for any two reactant A and B as shown in this reaction, A र बी यदि दुईवटा रियाक्टेन्ट हो भने यो दुईवटा रियाक्टेन्ट रियाक्ट गरेर प्रडक्ट दिने इक्वेसनमा रियाक्टेन्ट ए को मास र रियाक्टेन्ट बी को मासको रेसियो लिइन्छ र तिनीहरूको इक्विभ्यालेन्ट वेटको रेसियो लिइन्छ भने त्यो रेसियो इक्वल आउँछ भन्छ। यसलाई हामी ल अफ केमिकल इक्विभ्यालेन्सको म्याथमेटिकल एक्सप्रेसन भनेर इक्वेसन 1 मा लेख्न सक्छौँ। ठिक छ। र यो इक्वेसन 1 लाई अलिकति हामीले यहाँ म्यानिपुलेट गर्ने हो भने, अलिकति चेन्ज गर्ने हो भने हेर्नुहोस् त के गर्न सकिन्छ। क्रिस क्रस गरौँ। यो इक्विभ्यालेन्ट वेट अफ ए ले मास अफ एलाई डिभाइड गरोस् र मास अफ बी चाहिँ गएर इक्विभ्यालेन्ट वेट अफ बी को न्युमेरेटरमा बसोस्। त्यसबाट हामीले के अब्टेन गर्छौँ त, mass of A divided by equivalent weight of A equals to mass of B divided by equivalent weight of B भन्ने रिलेसन अब्टेन गर्न सकिन्छ। र यहाँलाई के थाहा छ भने यो mass of A divided by equivalent weight of A ले हामीलाई के दिन्छ भन्नुहोस् त, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट दिन्छ। किनभने हामीले पढेको छौँ, के पढेको छौँ भन्दा number of gram equivalent is equal to given mass by molar mass, sorry given mass by equivalent weight भन्ने रिलेसन छ। त्यो रिलेसन अनुसार हामीले इक्वेसन 1लाई म्यानिपुलेट गरेर अब्टेन गरेको इक्वेसनलाई number of gram equivalent of A equals to number of gram equivalent of B भन्ने रिलेसन लेख्न सक्छौँ भन्ने हो। ठिक छ। यसबाट हामीले के अब्टेन गर्यौँ त, number of gram equivalent of A equals to number of gram equivalent of B भन्ने रिलेसन अब्टेन गर्यौँ, जसलाई इक्वेसन 2 भनेर मैले लेखेको छु। यो ल अफ केमिकल इक्विभ्यालेन्सको अर्को म्याथमेटिकल एक्सप्रेसन हो। र according to the second relation or second equation, law of chemical इक्विभ्यालेन्सलाई कसरी पनि डिफाइन गर्न सकिन्छ त भन्दा एक्जाममा हामीलाई क्वेसन सोध्दै गर्दा हामीले के पनि भन्न सक्छौँ भन्दा कुनै पनि रियाक्सनमा रियाक्ट गर्ने रियाक्टेन्ट्सहरूको number of gram equivalent equal हुन्छ। That is in a reaction 1 gram equivalent of one reactant reacts exactly with 1 gram equivalent of another reactant भन्ने स्टेटमेन्ट ल अफ केमिकल इक्विभ्यालेन्सको लागि हामी इक्वेसन 2 बाट लेख्न सक्छौँ। ठिक छ। अब म इक्वेसन 2 लाई फेरि एकचोटि लेख्दैछु, किनभने अब म ल अफ केमिकल इक्विभ्यालेन्सबाट आएको यो रिलेसनलाई युज गरेर नर्मालिटी इक्वेसन डिराइभ गर्दैछु। सोध्छ कहिलेकाहीँ 1 नम्बरमा 1.5 2 नम्बरमा सोधिरहेको हुन्छ, ल अफ केमिकल इक्विभ्यालेन्सबाट स्टार्ट गर्ने, त्यसको स्टेटमेन्ट लेख्ने अनि त्यसको म्याथमेटिकल एक्सप्रेसन लेख्ने र त्यसमा सर्टेन चेन्जेस गरेर हामीले नर्मालिटी इक्वेसन डिराइभ गर्न सक्छौँ। र हामीलाई थाहा छ नर्मालिटी भनेको के हो। नर्मालिटी भनेको number of gram equivalent divided by volume in litre हो। यो रिलेसन त तपाईँहरूले अगाडिकै भिडियोमा पढिसक्नु भएको छ। यसलाई अलिकति रिअरेन्ज गर्नुहोस् त, यो भल्युम इन लिटरलाई नर्मालिटीसँग लगेर मल्टिप्लाई गरिदिनु भयो भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आउँछ। त्यसैले number of gram equivalent equals to normality, number of gram equivalent equals to normality into volume in litre भनेर भन्न सकिन्छ। अब हाम्रो त दुईवटा रियाक्टेन्ट थियो ए र बी। एउटा रियाक्टेन्टको लागि नर्मालिटी N1 भनौँ, फर्स्ट रियाक्टेन्टको लागि नर्मालिटी N1, सेकेन्डको लागि N2 भन्ने हो। र रियाक्टेन्ट ए को भल्युम V1 र रियाक्टेन्ट बी को भल्युम V2 भन्ने हो भने यो माथिको रेड बक्सभित्र भएको एक्सप्रेसनबाट हामीले के भन्न सक्छौँ त भन्दा यो बक्समा भएको एक्सप्रेसनलाई ल्याएर इक्वेसन 2 मा सब्स्टिट्युट गर्ने हो भने हामी N1 into V1 equals to N2 into V2 भन्ने रिलेसनमा पुग्छौँ र यसैलाई हामी के भन्छौँ त नर्मेलिटी इक्वेसन भनेर भन्छौँ। हामीलाई यो सानो डेरिभेसन कहिलेकाहीँ एक्जाममा सोधिरहेको हुन्छ। न्युमेरिकल सल्भ गर्न पनि सधैँ चाहिन्छ। भल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल सल्भ गर्न हामीलाई नर्मेलिटी इक्वेसन चाहिन्छ। त्यसैले यो रिलेसन इम्पोर्टेन्ट छ, याद गर्नुहोला। र कहिलेकाहीँ के भइदिन्छ भने भल्युम चाहिँ लिटरमा नदिएर यदि एमएलमा दिइरहेछ भने number of gram equivalent equate गर्नको लागि हामीले हाम्रो फर्मुलामा त भल्युम इन लिटर थियो, तर यहाँ भल्युम त एमएलमा छ, त्यसैले हामी 1000ले डिभाइड गर्छौँ। त्यसैले N1 V1 divided by 1000 equals to N2 V2 divided by 1000 गर्न सकिन्छ। अल्टिमेटली त्यो 1000 1000 डिभाइड भएर आउने एक्सप्रेसन त फेरि पनि त्यही नै हो, ठिक छ। ल, यति रिलेसन याद भयो, यो कन्सेप्ट, यो प्रिन्सिपल बुझ्नुभयो भने भल्युमेट्रिक एनालाइसिसबाट सोध्ने सबै न्युमेरिकलमा यसलाई युज गर्न सकिन्छ। अब हामी आजको मेन टपिकतर्फ बढ्छौँ, त्यो धेरैभन्दा धेरै टाइपको भल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल गर्न सक्ने हुने। त्यसैले मैले हेडिङ पनि इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लम्स भनेर राखेको छु। केही क्वेसन्सहरू मैले टाइप गरेको छु, धेरै क्वेसन्सहरू मैले ह्यान्ड रिटन फर्ममा राखेको छु र त्यो सबै क्वेसन आज हामी सल्भ गर्नेछौँ। फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। हेर्नुहोस् त क्वेसनले के सोध्दैछ हामीलाई। क्याल्सियम कार्बोनेटको एक्स ग्राम दिएको रहेछ र त्यसलाई न्युट्रलाइज गर्न फर कम्प्लिट न्युट्रलाइजेसन भन्दैछ 40 ml N/2 HCl चाहिन्छ भन्छ, अनि यो एक्स मास कति हो क्यालकुलेट गर्नुहोस् भन्छ, ठिक छ। गिभन तपाईँहरूले लेखिहाल्नुहुन्छ, म सिधै कन्सेप्टबाट अगाडि बढ्छु है त। Neutralization for complete neutralization, complete न्युट्रलाइजेसनको लागि के हुनुपर्छ होला? भर्खरै पढेको कन्सेप्टले के भन्छ होला, यसो विचार गर्नुहोस् त। कम्प्लिट न्युट्रलाइजेसनको लागि के हुनुपर्छ त भन्दा number of gram equivalent of reactants should be equal, that is in this case number of gram equivalent of CaCO3 should be equal to number of gram equivalent of HCl, number of gram equivalent of HCl र number of gram equivalent of CaCO3 के हुनुपर्छ, इक्वल हुनुपर्छ भन्ने, ठिक छ। ल, अब हेर्नुहोस् त यहाँ एउटाको मास दिइरहेछ ग्राममा, अर्कोको चाहिँ भल्युम र स्ट्रेन्थ दिइरहेको रहेछ। हामीलाई दुइटैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला आउँछ। जसको मास दिएको छ त्यसलाई हामी के गर्छौँ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न given mass which is x in this case divided by equivalent weight गर्छौँ, ठिक छ। त्यसै गरी अर्कोपट्टि के छ, अर्को त भल्युम र स्ट्रेन्थ दिइरहेछ, त्यसको लागि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्न हामी के गर्छौँ, N1 V1 by 1000 गर्नु पर्यो। हेर्नुहोस् त भल्युम 40 ml रहेछ इन्टु स्ट्रेन्थ N/2 भनेको 0.5 हो, डिभाइडेड बाई 1000 गर्नुहोस्, ठिक छ। 1000ले डिभाइड किन गरिरहेको छौँ, किनभने हाम्रो भल्युम केमा दिइरहेछ त, एमएलमा दिइरहेछ भन्ने हो, ठिक छ। भल्युमलाई एमएलमा दिएको भएर हामी डिभाइड बाई 1000 गरिरहेछौँ भनेर तपाईँहरूले बुझ्नु होला। ल, अब यसलाई सल्भ गर्न गाह्रो छैन, तर के चाहिँ थाहा हुनुपर्छ हेर्नुहोस् त, क्याल्सियम कार्बोनेटको इक्विभ्यालेन्ट वेट थाहा हुनु पर्यो, जुन हामीले अघिल्लो भिडियोमा पढिसकेको छौँ। यदि तपाईँहरूलाई इक्विभ्यालेन्ट वेट निकाल्न आउँदैन भनेदेखि हाम्रो अघिल्लो भिडियो गएर हेर्नु होला। फर्स्ट भिडियोमा हामीले इक्विभ्यालेन्ट वेट क्यालकुलेट गर्न सिकेको छौँ है। I button यहाँ हेर्नुहोस् त, स्क्रिनको राइट टप कर्नरमा आई बटनमा प्रेस गरेर तपाईँहरू फर्स्ट भिडियोमा जान सक्नुहुन्छ, त्यहाँ गएर इक्विभ्यालेन्ट वेटको कन्सेप्ट पढेर आउनु होला। होइन तपाईँलाई अलरेडी आउँछ भनेदेखि हामी सिधै सल्भ गर्छौँ। एक्स डिभाइडेड बाई हेर्नुहोस् त, क्याल्सियम कार्बोनेटको चार्ज 2 हुन्छ, यसको मोलार मास हुन्छ 100, त्यसैले हामी 100 डिभाइडेड बाई 2 गर्दा यहाँनिर इक्विभ्यालेन्ट वेट 50 लेख्छौँ है। यो क्यालकुलेसन कसरी आयो तपाईँहरूले कहाँ हेर्ने मैले भनिसकेको छु। अब यहाँ हेर्नुहोस् त, 40 into 0.5 is 20 divided by 1000। So x कति आउने भयो यहाँबाट हेर्नुहोस् त, x equals to 50 into 20 divided by 1000। यो जेरो यो जेरो काटिन्छ, अर्को जेरो योसँग काटिदिनुहोस्, 10 divided by 10 equals to 1 gram. So what is the mass of calcium carbonate needed? It is 1 gram. ल, एकदमै सजिलो न्युमेरिकलबाट हामीले स्टार्ट गऱ्यौँ। अब ढिला नगरी अर्को न्युमेरिकलतर्फ अगाडि बढ्छौँ। तपाईँहरूलाई यसमा केही सोध्नु छ भनेदेखि सोध्न पनि सक्नुहुन्छ, होइन यो म लेख्न चाहन्छु भन्नुहुन्छ भने स्क्रिनसट लिनु होला। अब थर्ड क्वेसन सल्भ गरौँ। थर्ड क्वेसनले हामीलाई के भन्दैछ हेर्नुहोस् त, calculate the volume of NaOH। NaOH को भल्युम क्यालकुलेट गर्नुहोस् भन्छ। भल्युम अफ NaOH जसको स्ट्रेन्थ दिइरहेको छ 1 molar, required to neutralize 200 cc of 2 molar HCl। यो त प्रब्लम नै होइन, सल्भ गर्न सकिहालिन्छ। तर यो क्वेसन किन गराइरहेको छु मैले भन्दा यहाँ सँगसँगै मास अफ सोडियम क्लोराइड पनि सोधिरहेको छ। तपाईँले हुन त यसलाई मोल कन्सेप्ट युज गरेर पनि सल्भ गर्न त सक्नुहुन्छ, तर अर्को तरिकाले सल्भ गर्दा चाहिँ हामी कसरी गर्छौँ त भन्दा number of gram equivalent equal number of gram equivalent of reactants react to give equal number of product, equal number of gram equivalent of product भन्ने कन्सेप्ट युज गर्छौँ यहाँनिर भन्ने हो। ल हेर्नुहोस् त, NaOH को लागि के के दियो? NaOH को लागि स्ट्रेन्थ दियो, strength N1 equals to 1 molar दिइरहेछ। NaOH को लागि 1 मोलार भन्नु र 1 नर्मल भन्नु सेम हो, मैले नर्मालिटीमा लैजान्छु। भल्युम V1 क्वेसनले सोधिरहेको छ। अनि फर HCl, HCl को लागि के दियो हेर्नुहोस् त, स्ट्रेन्थ दिएको छ। स्ट्रेन्थ कति दियो त? स्ट्रेन्थ जसलाई हामी यहाँ N2 लेख्न सक्छौँ, N2 equals to 2 molar equals to 2 normal। यो पनि HCl एउटा मोनोबेसिक एसिड भएको भएर नर्मालिटी र मोलारिटी सेम भयो। सेम गोज विथ NaOH जसमा पनि यो मोनोएसिडिक बेस भएको भएर नर्मालिटी र मोलारिटी सेम भएको थियो है त। अब यसको भल्युम दिइरहेछ, V2 कति दिइरहेछ? 200 cc दियो, ठिक छ। सिम्पल रिलेसन युज गर्नुहोस्। के हो त सिम्पल रिलेसन भन्दा हामीलाई थाहा छ, we know N1 V1 equals to N2 V2। किन भन्दा क्वेसन यहाँनिर न्युट्रलाइज गर्ने भनिरहेछ, बराबर रियाक्ट गर्नु परिहाल्यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। त्यसैले 1 into V1 equals to N2 भनेको 2 into 200 हुने भयो। Therefore V1 equals to 400 cc is the answer. Simple छ। यहाँबाट त भल्युम त आयो, तर हामीलाई सोधेको चाहिँ के छ त भन्दा मास अफ NaCl पनि सोध्यो है त। मास अफ NaCl पनि सोधेको भएर के कन्सेप्ट युज गर्ने भन्दा number of gram equivalent of reactant is equal to number of gram equivalent of product भन्ने रिलेसन यहाँ युज गर्नुहोस्, ठिक छ। Number of gram equivalent of reactant equals to number of gram equivalent of product भन्ने रिलेसन युज गर्नुहोस्। र number of gram equivalent of reactant कति छ त यहाँ हेर्नुहोस् त। यो क्यालकुलेट गर्नको लागि हामीलाई N1 V1 by 1000 गर्नुपर्ने हुन्छ, equals to number of gram equivalent of NaCl हुन्छ। और N1 कति हेर्नुहोस् त, N1 दिएको छ 1, V1 रहेछ हाम्रो 400 डिभाइडेड बाई 1000 गर्नै पर्यो। यहाँबाट के आयो त भन्दा number of gram equivalent of NaCl आउँछ, ठिक छ। अब हामीलाई के थाहा छ त भन्दा यहाँबाट आउने भयो यो त, therefore number of gram equivalent of NaCl equals to आउँछ, हेर्नुहोस् यो दुईटा जेरो त काटिन्छ, 10 ले डिभाइड गर्ने भयो 0.4 आउँछ। तर हामीलाई सोध्या त मास हो, मास भने के हो त भन्दा number of gram equivalent into equivalent weight गऱ्यो भने will get the mass, that is 0.4 divided by NaCl को लागि इक्विभ्यालेन्ट वेट भनेको मोलार मास नै हुन्छ, that is 58.5. So the answer is, what is the answer? To calculate the answer, we need to multiply 0.4 with 58.5. This will give us 23.4. 23.4 gram is our answer. यसमा मैले के डिफ्रेन्ट गरेँ भन्दा यो क्वेसनमा चाहिँ हामीलाई मास अफ प्रडक्ट सोधेको भएर 11मा त हामीले मोल कन्सेप्ट युज गरेर गऱ्यौँ, अहिले चाहिँ equal number of gram equivalent of reactant react and give equal number of gram equivalent of product भनेर भन्ने रिलेसन युज गर्नु होला भनेर यति कुरा मैले यहाँ सिकाएँ। ठिक छ, को क्वेसनतर्फ अगाडि बढौँ। फोर्थ क्वेसन हामी यति बेला गर्दैछौँ। फोर्थ क्वेसनमा हेर्नुहोस् त, हामीलाई के दियो भन्दा HCl को सल्युसन दिइरहेछ। यो मिक्सिङको क्वेसन हो। यहाँ N/2 र N/10 स्ट्रेन्थको HCl सल्युसनहरू मिक्स भएर 1 लिटर N/5 स्ट्रेन्थको HCl solution बन्दैछ भनेदेखि यसको लागि यो N/2 HCl कति भल्युम हुनुपर्ने अनि N/10 HCl कति भल्युम हुनुपर्ने भन्ने क्वेसनले हामीलाई सोधिरहेछ। ठिक छ, अब जब मिक्सिङको क्वेसन आउँछ दुईवटा केस हुन्छ। एउटा जुन मिक्स हुँदै गरेको रियाक्टेन्ट्सहरू छन् तिनीहरू सेम नेचरको हुनसक्छ अथवा डिफ्रेन्ट नेचरको हुनसक्छ। यदि सेम नेचरको रियाक्टेन्टहरू मिक्स भइरहेको छ भने त्यसले सल्युसनमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट बढाउँछ भन्नाले number of gram equivalent of resulting solution equals to number of gram equivalent of first plus second reactant हुने भयो। हेर्नुहोस्, दुईवटा रियाक्टेन्ट मिक्स भइरहेछ भने तिनवटा मिक्स भयो भने त्यसै गरी फर्स्ट सेकेन्ड थर्ड जोड्न पनि सकियो। ठिक छ, अब हामी यही कन्सेप्ट युज गरेर यो न्युमेरिकल सल्भ गर्छौँ। यहाँ भल्युम सोधिरहेछ, हामी लेट गर्छौँ, let x be the volume of N/2 HCl भनौँ। N/2 स्ट्रेन्थको HCl को भल्युम चाहिँ x भयो भने के हुन्छ, then volume of N/10 HCl कति हुन्छ हेर्नुहोस् त, इज अब टोटल 1 लिटर भएपछि त्यो 1 माइनस x हुन परिहाल्यो, 1 माइनस x litre भनौँ। पहिलाको x को लागि, पहिलाको भनेको N/2 को लागि x litre मानेको थियौँ भने N/10 को 1 माइनस x litre हुन्छ। अब हामीलाई के थाहा छ भन्दा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नुपर्ने छ। हेर्नुहोस् त, यो रिलेसनलाई युज गर्ने हो भने यहाँनिर number of gram equivalent of resulting solution भनेको normality of resulting solution or normality of mixture into volume of mixture, and this should be equal to number of gram equivalent of first solution in sorry भनेको normality of first solution into volume of first solution plus normality of second solution into normality of second solution into volume of second solution भन्न सकिन्छ। ठिक छ, त्यसो हो भने हामीले के लेख्न सक्छौँ त अब भन्दा मिक्सचरको नर्मालिटी त हामीले दिइरहेको छ, कति दिइरहेको छ हेर्नुहोस् त क्वेसनमा माथि N/5 दिइरहेछ। N/5 भनेको कति हो त? N/5 भनेको 1/5 that is 0.2 हुन्छ। भल्युम अफ मिक्सचर 1 लिटर दिइरहेको छ क्वेसनमा। फर्स्ट सल्युसनको स्ट्रेन्थ N/2 दिएको छ, that is 0.5 into volume हामीले x मान्यौँ र सेकेन्डको लागि नर्मालिटी कति भयो N/10 भनेको 0.1 into volume is 1 minus x। अब यसलाई सल्भ गरौँ। हेर्नुहोस् त, 0.2 equals to 0.5x plus 0.1 minus 0.1x। अब यसलाई सबट्र्याक्सन गरौँ और 0.2 minus 0.1 गर्दा 0.1 आउँछ। 0.5x minus 0.1x is 0.4x. Therefore, x equals to 0.1 divided by 0.4, which is 1 by 4, that is 0.25 आउँछ। ठिक छ, अब यो हामीले x लाई लिटरमा भनेको छ नि त, therefore volume of N by 2 HCl is x, x भनेको कति भयो 0.25 liter and N by 10 HCl is कति हुने भयो हेर्नुहोस् त, N by 10 को कति हुने भयो भन्दा N by 10 को हुने भयो 1 minus 0.25, that is 0.75 liter। एकदमै सिम्पल क्वेसन गऱ्यौँ हामीले। यो क्वेसनमा इम्पोर्टेन्ट के कुरा बुझ्नुपर्ने छ त भन्दा जब पनि हामी केही मिक्सिङको क्वेसन सल्भ गर्छौँ भने त्यस्तो बेलामा हामीले के बुझ्नु पर्यो, यदि सेम नेचरको रियाक्टेन्ट्सहरू मिक्स हुँदैछ भने यहाँ दुइटै HCl भयो, HCl हुनुपर्छ भन्ने छैन, एसिड र एसिड नै हुनु पर्यो, त्यस्तै बेस र बेस नै हुनु पर्यो। त्यस्तो मिक्सिङ हुन्छ भने चाहिँ रिजल्टिङ सल्युसनको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको दुईवटै रियाक्टेन्टको नम्बर अफ ग्राम इक्विभ्यालेन्टको सम हुन्छ भनेर बुझ्नु पर्यो। ठिक छ, अब अर्को क्वेसन गर्छौँ। अर्को क्वेसनमा हामी डिफ्रेन्ट नेचरको रियाक्टेन्टहरूको मिक्सिङको कुरा गर्नेछौँ। ठिक छ, ल अब हामी क्वेसन नम्बर 5 मा आयौँ। हेर्नुहोस् त, मैले अघि भनेको थिएँ क्वेसन नम्बर 4 मा हामीले एसिडमा एसिड नै मिसाइरहेको थियौँ भनेको सेम नेचरको रियाक्टेन्ट मिक्स भइरहेको थियो भने क्वेसन नम्बर 5 मा हामी एसिड र बेस मिक्स गर्दैछौँ, NaOH र H2SO4लाई मिक्स गर्दैछौँ भने यो अपोजिट नेचरको एकअर्कालाई क्यान्सल गर्ने नेचरको रियाक्टेन्टहरू मिक्स भयो, त्यही भएर रिजल्टिङ सल्युसनको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ डिक्रिज हुन्छ भन्ने। यो केसमा के भन्ने भन्दा number of gram equivalent of resulting mixture equals to number of gram equivalent of H2SO4 minus number of gram equivalent of NaOH गर्ने। बेसिकली भन्न के खोजेको त भन्दा जब हामी अपोजिट नेचरको डिफ्रेन्ट नेचरको रियाक्टेन्ट्सहरू मिक्स गर्छौँ त्यति बेलामा N mix into V mix equals to N1 V1 minus N2 V2 गर्छौँ भन्न खोजेको। ठिक छ, अब यहाँनिर अहिले दुईवटा रियाक्टेन्टहरू के के छ भन्दा एउटा दिएको छ H2SO4 र अर्को दिएको छ NaOH। ठिक छ, H2SO4 को स्ट्रेन्थलाई हामी N1 भनौँ। N1 कति दियो हेर्नुहोस् त, 0.4 मोलार दिएको छ, त्यो भनेको 0.8 नर्मल हुन्छ। किन भन्दा किनभने H2SO4 dibasic acid हो भन्ने यहाँहरूलाई थाहा छ। त्यसै गरी V1 कति हुने भयो भन्दा क्वेसनले दिइरहेछ 25 ml भनेर। अब NaOH को केसमा हेर्नुहोस् N2 0.8 molar दिइरहेछ। Since it is monoacidic base 0.8 molar is equal to 0.8 normal. त्यसै गरी भल्युम V2 दियो 20 ml र एउटा एसिड अर्को बेस भएको भएर हामीले मिक्सिङको डिफरेन्ट रियाक्टेन्ट्सहरूको मिक्सिङको फर्मुला that is सब्ट्र्याक्सनवाला formula use गर्दैछौँ यहाँ भन्ने हो। अब एन मिक्स now, N mix हामीले क्यालकुलेट गर्छौँ इन्टु भल्युम त जोडिन्छ हेर्नुहोस्, जहिले पनि सेम नेचरको भए पनि डिफ्रेन्ट नेचरको भए पनि भल्युम त एड हुने हो। एउटा 25 ml छ यहाँनिर, अर्को 20 ml छ भने चाहिँ मिक्सरको कति भयो त 45 ml भयो, which is equals to N1 भनेको 0.8 into V1 is 25 minus 0.8 into 20। यहाँबाट हामीले 0.8लाई कमन लियौँ भने 25 minus 20 is 5। यतापट्टि एन मिक्स इक्वल्स टु 45लाई यतापट्टि ल्याएर के गर्ने त सब्ट्र्याक्सन सरी डिभिजन गर्नु पर्यो। 45ले डिभाइड गर्नुहोस्, जति आउँछ that will be the normality of the mixture भनेर भन्न सकिन्छ। ठिक छ, सिम्पल छ। 0.8 into 5 divided by 45 गर्नुहोस्, this will give us 0.08 normal. ल यो चाहिँ रिजल्टिङ सल्युसनको के भयो, स्ट्रेन्थ भयो, बुझिन्छ। अब यहाँनिर हामीले के भन्न सक्नुपर्छ त भन्दा since The number of gram equivalent of H2SO4 is being subtracted from the number of gram equivalent of NaOH. माथि हेर्नुहोस् त, यहाँ फर्मुलामा हामीले H2SO4 को नम्बर अफ ग्राम इक्विभ्यालेन्टबाट NaOH को घटाएको र एन्सर के आयो त? एन्सर त पोजिटिभ आइरहेछ, ठिक छ। त्यस कारणले हामीले के भन्नु पर्यो त भन्दा since the result is positive, the solution is acidic भन्नु पर्यो। Here number of gram equivalent of H2SO4 is greater than NaOH, so the solution is acidic भन्नु पर्यो है। अब एसिडिक सल्युसन थाहा भइसकेपछि के हुन्छ भन्दा लिटमस टेस्टको कुरा गर्ने यदि क्वेसनले भन्थ्यो भनेदेखि हामीले यहाँनिर ब्लू लिटमस चाहिँ रेडमा चेन्ज हुन्छ भनेर भन्नुपर्ने। क्वेसनले सोधेको छैन, हामीलाई नर्मालिटी मात्रै सोधेको हो, हामीले 0.08 अब्टेन गऱ्यौँ, ठिक छ। ल, मिक्सिङको दुईवटा टाइपको क्वेसन भयो, एउटा सेम नेचरको रियाक्टेन्ट्सहरू मिक्स गर्दा र यसमा हामीले डिफ्रेन्ट नेचरको रियाक्टेन्ट्सहरू मिक्स गर्दाको क्वेसन सल्भ गऱ्यौँ। अब हामी अर्को क्वेसनतर्फ अगाडि बढ्छौँ। अब हामी क्वेसन नम्बर 6 मा आयौँ। यो पनि मिक्सिङकै क्वेसन हो। लगातार थर्ड मिक्सिङको क्वेसन गर्दैछु। किन गर्दैछु त भन्दा अगाडि भएको मिक्सिङको क्वेसनमा एउटा सेम नेचर एउटा डिफ्रेन्ट नेचरको गरियो। अहिले पनि यहाँ NaOH छ, यहाँ H2SO4 छ भनेपछि फेरि पनि डिफ्रेन्ट नेचरको क्वेसन हो। तर यो अघिको क्वेसनभन्दा दुईवटा कुरामा डिफ्रेन्ट छ। एउटा यहाँनिर एउटा रियाक्टेन्टको मास दिइरहेछ, अघि भल्युम दिइरहेको थियो, यसमा NaOH को मास दिइरहेछ, एउटा कुरा त्यो डिफ्रेन्ट भयो। र यहाँ अलिकति डाइल्युसनको कुरा पनि आयो, त्यही भएर यो क्वेसन अघि गरेको क्वेसनभन्दा डिफ्रेन्ट छ भनेर मैले सल्भ गर्दैछु। तपाईँहरूले पनि भिडियो पज गरेर क्वेसन ट्राई गरे पनि हुन्छ र त्यस पछाडि सल्युसन हेर्दा पनि हुन्छ है। ल, मैले स्टार्ट गर्छु। Since the two reactants that are being mixed are of different nature, हामी के भन्छौँ भन्दा number of gram equivalent of mixture equals to number of gram equivalent of NaOH minus number of gram equivalent, number of gram equivalent of H2SO4 भन्न सकिन्छ, ठिक छ। मिक्सरको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ NaOH को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र H2SO4 को नम्बर अफ ग्राम इक्विभ्यालेन्टको डिफरेन्स हुन्छ भन्छ। फर्मुला त अघिकै जस्तो लाग्यो, क्वेसन नम्बर 5 कै जस्तो लाग्यो, तर यहाँ डिफरेन्स छ है। के डिफरेन्स छ भने मासबाट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नुपर्ने हुन्छ। अब मिक्सरको केसमा हामी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको normality of mixture into volume of mixture गर्छौँ। भल्युम हेर्नुहोस् त, अल्टिमेटली भल्युम कति बनेको छ भन्दा अल्टिमेटली भल्युम बनेको छ 1 लिटर, त्यही भएर हामी भल्युम 1 लिटर राख्छौँ, नर्मालिटी एन्ड मिक्स लेख्यौँ। अब number of gram equivalent of NaOH निकाल्ने formula given mass by molar mass भन्ने फर्मुला छ। फर्मुलाले के भन्छ भन्दा यहाँ साइडमा लेख्छु म फर्मुलालाई। फर्मुलाले भन्छ number of gram equivalent equals to given mass divided by equivalent weight भनेर भन्छ, ठिक छ। त्यसैले हामीलाई गिभन मास दिएको छ 4 gram, equivalent weight of NaOH भनेको मोलार माससँग इक्वल हुन्छ, that is 40, किन भन्दा यो मोनो एसिडिक बेस भएको भएर माइनस। अब H2SO4 को केसमा चाहिँ हामीले N1 V1 अथवा N2 V2 नै लेख्नु पर्यो। भल्युम अफ H2SO4 र स्ट्रेन्थ दिएको रहेछ 2 नर्मल, भल्युम दिएको रहेछ 20 cc। यो सीसीमा छ, त्यही भएर यसलाई केमा लैजानुपर्छ, लिटरमा लैजानुपर्छ। For that we divide it by 1000, किन भन्दा यता लिटरमा छ, यहाँ मासबाट इक्विभ्यालेन्ट वेट निकालियो र यो मात्रै सीसीमा भएको भएर डिभाइड बाई 1000 गरेर लिटरमा लैजान पर्यो। अघिको क्वेसनमा दुइटै सीसीमा दिएको भएर परेको थिएन, त्यसरी बुझ्नुहोस्। त्यसैले अब हामीले एन मिक्स भनेको के हुने भयो त हेर्नुहोस् त, 4लाई 40ले डिभाइड गर्दा 0.1 आउँछ, माइनस यहाँबाट आउँछ 0.04 which is 0.06 normal. Resulting सल्युसनको strength कति आयो त? 0.06 नर्मल आयो। ठिक छ। हामीले बेसको NaOH को नम्बर अफ ग्राम इक्विभ्यालेन्टबाट H2SO4 को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट घटाइरहेको थियौँ, भ्याल्यु पोजिटिभमा आइरहेको भएर सल्युसन is basic भन्न सकिन्छ। अब लिटमस टेस्टको कुरा गरेँ है। अब के भन्नु पऱ्यो भन्दा since the solution is basic, red litmus should change into blue भनेर भन्नु पऱ्यो। ठिक छ। नर्मालिटी अफ डाइल्युटेड सल्युसन हामीले क्यालकुलेट गरिहाल्यौँ। एकदमै छोटो सजिलो क्वेसन, तर अघि गरे भन्दा डिफ्रेन्ट क्वेसन हामीले यसमा ट्राई गऱ्यौँ। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 7 मा आयौँ। क्वेसन नम्बर 7 अहिले गरिरहेको क्वेसनभन्दा डिफ्रेन्ट क्वेसन हो। यसमा हामी कन्सन्ट्रेसन टर्म्सको इन्टररिलेसन, एउटा कन्सन्ट्रेसन टर्मलाई अर्को कन्सन्ट्रेसन टर्ममा कसरी कन्भर्ट गर्ने भन्ने कुरालाई सल्भ गर्दैछौँ। यहाँनिर हामीलाई दिएको छ कन्सन्ट्रेटेड नाइट्रिक एसिड भनेर दिएको छ, भनेको the given acid is conc or concentrated nitric acid, जसको हामीलाई 69% बाई मास भनेर कन्सन्ट्रेसन दिइरहेछ। ठिक छ। डेन्सिटी दिएको छ 1.41 ग्राम पर cm cube र क्यालकुलेट गर्नु भनेको छ भल्युम र normality of the solution containing 23 gram of nitric acid भन्छ। ठिक छ। अब कन्सन्ट्रेसन सोधेको हो, एउटा हामीलाई नर्मालिटी सोध्या हो। नर्मालिटी क्यालकुलेट गर्ने formula, whenever percentage mass by mass or weight by weight is given, formula के हुन्छ भन्दा percentage weight by weight into density into 10 divided by नर्मालिटीमा लैजाने हो भने इक्विभ्यालेन्ट वेटले डिभाइड गर्नु पर्यो। यो फर्मुला राखेर हामी नर्मालिटी क्यालकुलेट गर्न सक्छौँ। अब यो 23 ग्राम नाइट्रिक एसिड चाहिँ कति भल्युममा प्रेजेन्ट हुन्छ त भनेको यति कन्सन्ट्रेसन भएको 69% बाई मास कन्सन्ट्रेसन भएको नाइट्रिक एसिडको सल्युसनमा 23 ग्राम नाइट्रिक एसिड चाहिँ कति भल्युममा प्रेजेन्ट हुन्छ त भन्ने क्वेसन छ। त्यो सल्भ गर्नको लागि चाहिँ हामीले एउटा पढिरहेको रिलेसन छ, यहाँ मास गिभन छ, त्यही भएर हामी mass equals to normality into equivalent weight into volume in ml divided by 1000 भन्ने रिलेसन युज गर्छौँ। यसो गर्दा यहाँ के चाहिँ याद गर्नुपर्छ त हामीले भन्दा यहाँ दिएको भल्युम चाहिँ केमा छ, एमएलमा छ भन्ने चाहिँ याद हुनु पर्यो। र हामीले अब यहाँ अहिले भल्युम क्यालकुलेट गर्नुपर्ने छ। यसैलाई रिअरेन्ज गऱ्यौँ भने के आउँछ हेर्नुहोस् त, V equals to mass into 1000 divided by normality into equivalent weight गर्नुहोस्। यो फर्मुला युज गरेर आउँछ। एकदमै सजिलो क्वेसन। सिम्पली हामीलाई डिफ्रेन्ट कन्सन्ट्रेसन टर्म्सहरूको कन्भर्जन याद छ कि छैन भनेर सल्भ गर्ने खालको क्वेसन यहाँ दिएको। सल्भ गरौँ। पर्सेन्टेज वेट बाई वेट दिइरहेछ 69, त्यस पछाडि डेन्सिटी दियो 1.41 into 10 divided by equivalent weight for nitric acid कति हुन्छ होला भन्नुहोस् त। यसको मोलार मास र इक्विभ्यालेन्ट वेट बराबर हुन्छ किनभने यो मोनोबेसिक एसिड हो। 63ले डिभाइड गर्नुहोस्। यहाँबाट हामीले कति अब्टेन गर्ने भयो त भन्दा तपाईँहरूले क्यालकुलेटर चलाएर कन्फर्म गर्नु होला मैले लेखेको भ्याल्युलाई। यो आउँछ मेरो विचारमा 15.44 नर्मल आउँछ। ठिक छ, यसरी नर्मालिटी क्यालकुलेट भइहाल्यो। अब यतापट्टि राइट साइडमा भल्युम क्यालकुलेट गर्नु छ। यसको लागि हामीले मास 23 ग्राम दिइरहेको छ क्वेसनमा, इन्टु 1000 गर्नु पर्यो, डिभाइडेड बाई नर्मालिटी भर्खरै क्यालकुलेट गऱ्यौँ हामीले 15.44 इन्टु इक्विभ्यालेन्ट वेट फेरि पनि 63 नै हुने भइहाल्यो। यहाँबाट भल्युम कति आउने भयो त भन्दा 23.65 ml आउने भयो। ठिक छ, क्वेसन एकदमै सजिलो थियो, सल्युसन पनि सजिलो। सिम्पली दुईवटा फर्मुला हामीलाई रिकल भयो। यस्तै यो फर्मुलामा हामीले नर्मालिटीको लागि पर्सेन्टेज वेट बाई वेटको फर्मुला रिकल गऱ्यौँ। तपाईँहरूले सँगसँगै के के सम्झिनु पर्यो त भन्दा मोलारिटीको लागि पर्सेन्टेज वेट बाई वेट दिँदा के हुन्छ, पर्सेन्टेज वेट बाई भल्युम दिँदा के हुन्छ भन्ने रिलेसनहरू पनि सँगसँगै रिकल गर्नु पर्यो। ग्राम पर लिटर क्यालकुलेट गर्दा के गर्ने, यो सबै सबै कुराहरू यो क्वेसन गर्दै गर्दा रिकल गर्नु होला। यदि यो पढ्नु भएको छैन भने तपाईँहरूले हाम्रो स्क्रिनको राइट टप कर्नरमा आई बटनमा प्रेस गरेर अघिल्लो आई बटनमा क्लिक गरेर अघिल्लो भिडियो, सेकेन्ड भिडियोमा हामीले कन्सन्ट्रेसन टर्म्सको कुरा गरेका छौँ भल्युमेट्रिक एनालाइसिसको, त्यसमा हेर्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 7 यसरी सल्भ भयो। अब हामी क्वेसन नम्बर 8 तर्फ अगाडि बढ्छौँ। हामी क्वेसन नम्बर 8 मा आइपुगेका छौँ आजको भिडियोमा। यो क्वेसन पनि पर्सेन्टेजकै क्वेसन छ। हेर्नुहोस् त, सल्फ्युरिक एसिडको कन्सन्ट्रेसन दिइरहेछ पर्सेन्टेजमा अनि डेन्सिटी दिएको छ। नर्मल्ली तपाईँहरूलाई पर्सेन्टेज दियो, पर्सेन्टेज वेट बाई वेट हो कि पर्सेन्टेज वेट बाई भल्युम हो भनेन र डेन्सिटी दियो भने normally percentage weight by weight हुन्छ, ठिक छ। तल पनि पर्सेन्टेज दिइरहेछ फाइनल सल्युसनको, डेन्सिटी दिइरहेछ, so it is also percentage weight by weight. एउटा मात्र यस्तो केस छ जसमा पर्सेन्टेज डेन्सिटी दिँदा दिँदै पनि पर्सेन्टेज दिइरहेको छ भने त्यो पर्सेन्टेज वेट बाई भल्युम हुन्छ। त्यो चाहिँ कहिले हो त भन्दा मोल्यारिटीको केसमा मात्रै त्यस्तो हुन्छ। र यो क्वेसनमा के भएको छ भन्दा 95% कन्सन्ट्रेसनको सल्फ्युरिक एसिड जसको डेन्सिटी 1.85 छ, त्यसमा पानी मिक्स गर्ने काम भएको छ, that is dilution भएको छ र फाइनल सल्युसन बनाइएको छ 100 cc, त्यसको स्ट्रेन्थ छ 15%। त्यसैले यहाँनिर डाइल्युसनको क्वेसन हो भनेर पनि हामीलाई थाहा हुनुपर्छ। अब सोधी के रहेछ भन्दा वाटरको मास कति चाहिन्छ भनेर सोध्दैछ क्वेसनले। What mass of water must be taken भन्छ, ठिक छ। यो वाटरको मास क्यालकुलेट गर्नको लागि पहिला हामी के गर्छौँ त भन्दा भल्युम पनि सोधिरहेछ। हेर्नुहोस् त, फेरि यो कङ सल्फ्युरिक एसिड कति लिने भनेर भल्युम पनि सोधिरहेछ। त्यही भएर हामी पहिला यो भल्युम क्यालकुलेट गर्छौँ, after that we calculate the mass भन्ने, ठिक छ। ल, यहाँ हामीलाई के थाहा हुनु पर्यो भन्दा here for initial, अरू तपाईँहरूले कङ्क भन्दा पनि हुन्छ, H2SO4 के दियो हेर्नुहोस् त, स्ट्रेन्थ दिइरहेछ in terms of percentage weight by weight दियो, कति दियो 95% दियो। डेन्सिटी कति दिइरहेछ हेर्नुहोस् त, 1.85 ग्राम पर सिसी दिइरहेछ। र यति छ भने हामी यति मात्रैबाट के निकाल्न सक्छौँ त भन्दा नर्मेलिटी निकाल्न सक्छौँ। यो केसमा चाहिँ नर्मेलिटी मोलारिटी जे निकालेर सल्भ गर्दा पनि हुन्छ तपाईँहरूले, किनभने यो डाइल्युसनको केस हो, नत्र नर्मली रियाक्सनको केसमा चाहिँ नर्मेलिटी नै निकाल्नुपर्ने हुन्छ। अब यहाँनिर हामी N1 calculate गरौँ है त। N1 भनेको percentage weight by weight into density into 10 divided by equivalent weight हुन्छ। यो क्यालकुलेसन गरौँ, कति आउँछ हेर्नुहोस् त, पर्सेन्टेज वेट बाई वेट दिइरहेछ 95%, पर्सेन्ट लेखिरहनु पर्दैन है यसमा, तपाईँले कहिलेकाहीँ तपाईँले झुकिनुहुन्छ, झुकिन नहुने कुरा के हो भने यहाँ हामीले 95 लेखेपछि यो पर्सेन्टेज वेट बाई वेटको भ्यालु चाहिँ 95 हो भनेर बुझ्नु पऱ्यो। इन्टु डेन्सिटी हामीलाई कति दिइरहेछ भन्दा डेन्सिटी दिइरहेको छ 1.85 into 10 divided by equivalent weight हाम्रो सल्फ्युरिक एसिड डाइबेसिक एसिड हो, मोलार मास 98 हुन्छ, त्यही भएर त्यो हुन्छ 49। यति गर्दा हामीले N1 कति अब्टेन गऱ्यौँ त भन्दा हाम्रो N1 को भ्यालु आउँछ 35.87 नर्मल आयो, ठिक छ। अब के को लागि भन्दा फाइनल सल्युसनको लागि, फर फाइनल H2SO4 यहाँ के हुन्छ हेर्नुहोस् त, फेरि पर्सेन्टेज वेट बाई वेट दिइरहेछ, कति दियो 15% दियो। त्यसै गरी अरू के दिइरहेछ त हामीलाई भन्दा डेन्सिटी दिइरहेको छ, density equals to 1.1 gram per cc दिइरहेको छ। अब यहाँबाट हामीले नर्मेलिटी निकाल्छौँ फाइनल सल्युसनको, that is N2 निकाल्छौँ।
फेरि percentage weight by weight which is 15, density which is 1.1 into 10 divided by equivalent weight, again it is 49. So what do we get as normality of the final solution or diluted solution भन्ने यो आउँछ 3.37 नर्मल। ठिक छ। ल, अब दुईटै सल्युसनको नर्मालिटी त आयो, N1 र N2 त आयो। अब हामीलाई थाहा छ फाइनल सल्युसनको V2 क्वेसनले दिइरहेको छ 100 cc भनेर। हामीलाई सोधेको थियो V1 equals to what. अब हामीलाई थाहा छ डाइल्युसनको लागि नर्मालिटी इक्वेसन नै युज गर्न सकिन्छ। For dilution again N1 V1 should be equal to N2 V2 or N1 के हो त, N1 रहेछ 35.87, V1 हामीले क्यालकुलेट गर्नुपर्ने, V2 100 cc अनि N2 चाहिँ कति हो त भन्दा N2 3.337 normal रहेछ। यहाँबाट हामीले V1 calculate गर्ने भने कति आउँछ भन्दा V1 आउने रहेछ 9.395 ml आउँछ। ठिक छ। ल, अब के आयो त भन्दा सल्फ्युरिक एसिडको इनिसियल भल्युम कति युज गर्ने भन्ने त आयो। अब हामीलाई अर्को सोधिरहेको छ mass of water. Mass of water calculate गर्न पहिला भल्युम अफ वाटर निकालौँ। हेर्नुहोस् त, फाइनल सल्युसनको भल्युम 100 ml थियो, त्यो 100 ml मा 9.395 ml चाहिँ के रहेछ भन्दा कङ्क H2SO4 रहेछ भने चाहिँ बाँकी के रहेछ, पानी रहेछ। कसरी निकाल्ने भन्दा 100बाट 9.395 ml लाई के गरिदिने, सबट्र्याक्ट गरिदिने र यहाँबाट आउँछ volume of water which is 90.6 ml। यो आउँछ वाटरको भल्युम। तर हामीलाई त भल्युम सोधेको हो र होइन, हामीलाई सोधेको के हो क्वेसनले, हामीलाई क्वेसनले सोधेको त मास हो। Now mass of water equals to के हो त हामीलाई थाहा छ भनेको डेन्सिटीले, यदि हामीले डेन्सिटीले भल्युमलाई मल्टिप्लाई गऱ्यौँ भनेदेखि we get the mass. So it is density into volume, which is density of water at 4 degree Celsius is 1 gram per cc or 1 gram per ml, which multiplied by 90.6 gives 90.6 gram as mass of H2SO4. Therefore, 90.6 gram of H2SO4 should be added भनेर हामीले भन्न सक्छौँ। ठिक छ। ल, यो क्वेसन हामीले सल्भ गऱ्यौँ। यो पनि पर्सेन्टेजकै क्वेसन थियो, सिम्पल नै क्वेसन थियो, तर हेर्दा अलिकति युनिक भएको भएर मैले सल्भ गरिदिएँ, तपाईँहरूको लागि हेल्पफुल हुन्छ। हामी क्वेसन नम्बर 9 मा आइपुग्यौँ। क्वेसन नम्बर 9 मा पनि पर्सेन्टेज वेट बाई वेट र डेन्सिटी दिएको छ। Percentage weight by volume calculate गर्नु भनिरहेको छ फर्स्टमा, मोलारिटी भनिरहेको छ सेकेन्डमा र मोलालिटी भन्दैछ थर्डमा। यो फर्स्टको र सेकेन्डको तपाईँहरूले क्यालकुलेट गर्न सक्नुहुन्छ। सिम्पली फर्मुला मात्रै लेखिदिन्छु म। पर्सेन्टेज वेट बाई भल्युम भनेको percentage weight by weight into density हो, यो सिम्पल छ। सेकेन्डमा मोलारिटी सोधिरहेछ, मोलारिटी क्यालकुलेट गर्नु पर्यो पर्सेन्टेज वेट बाई वेटबाट भने percentage weight by weight into density into 10 divided by molar mass गर्नु होला। यो पनि सिम्पल छ, सल्भ भइहाल्छ। अब third one is really unique, normally not practiced and I consider it very important for exam as well. यो खासै सोधि नरहेको भएर सोध्नुपर्छ भन्ने पनि लाग्छ मलाई। मोलालिटीको फर्मुला तपाईँहरूलाई याद छ होला, number of moles of solute divided by mass of solvent in kg भन्छ। नर्मल्ली सबै फर्मुलामा माथि नम्बर अफ मोल्स होला कुनैमा, कुनैमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट होला, कुनैमा मास होला, तर सबैमा तल चाहिँ सल्युसनको भल्युम हुन्थ्यो।
यसमा चाहिँ सल्युसनको पनि होइन र भल्युम पनि होइन, सल्भेन्टको मास छ, त्यो पनि केमा? केजीमा। त्यही भएर यो फर्मुला अरूभन्दा डिफ्रेन्ट छ। कहिलेकाहीँ मोलालिटीमा बेस्ड एउटा क्वेसन के पनि सोध्छ भने कुन चाहिँ कन्सन्ट्रेसन टर्म चाहिँ टेम्परेचरमा डिपेन्ड गर्दैन अथवा मोस्ट रिलायबल छ भनेर पनि सोधिरहेको हुन्छ। यसमा हामीले भन्ने आन्सर के हो त? मोलालिटी हो, किनभने यसमा हेर्नुहोस् त माथि पनि नम्बर अफ मोल्स छ, तल पनि मास छ, भनेको यहाँ भल्युम छैन। र जुन कुरामा जुन कन्सन्ट्रेसन टर्ममा भल्युम छैन त्यो त टेम्परेचरसँगै चेन्ज हुँदैन, टेम्परेचरसँगै चेन्ज हुने त भल्युम र डेन्सिटी हो। त्यस कारणले मोलालिटी चाहिँ टेम्परेचरले अफेक्ट नगर्ने कन्सन्ट्रेसन टर्म हो भनेर पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ है क्वेसनमा। एमसिक्यूमा पनि सोध्छ, गिभ रिजन खालको क्वेसन पनि सोधिरहेको हुन्छ। ल अब यसलाई सल्भ गरौँ। गिभन के छ हेर्नुहोस् त, गिभन रहेछ percentage weight by weight equals to 15 दिएको छ। What does this mean? This means 15 gram of solute is present in 100 gram solution. किनभने यो कन्सन्ट्रेसन टर्म्सहरू अरू सबैमा त सल्युसनको कुरा हुन्छ, त्यसैले पर्सेन्टेज वेट बाई वेट भन्दै गर्दा पनि यसको भ्याल्यु 15 छ भन्नुको मतलब 15 ग्राम सल्युट चाहिँ 100 ग्राम सल्युसनमा प्रेजेन्ट छ भन्ने हो। अब हामीलाई के थाहा छ भन्दा सल्युसन भनेको के हो त? सल्युसन भनेको solution equals to solute plus solvent हो। अब यहाँ हेर्नुहोस् त, हामीलाई सल्युसनको मास कति दिइरहेछ? 100 दिइरहेछ। This should be equal to mass of solute and solvent. सल्युटको मास 15, त्यस भए सल्भेन्टको मास आउँछ कि आउँदैन? आउँछ। मास अफ सल्भेन्ट निकाल्नु पर्यो। Therefore mass of solvent equals to 100 minus 15 equals to 85 gram आउँछ। ठिक छ। मास अफ सल्भेन्ट कति आउने भयो त? 85 ग्राम आउने भयो। अब हामी फर्मुला युज गर्छौँ। फर्मुला युज गर्नको लागि हेर्नुहोस् त, माथि फर्मुलामा के छ? यहाँ number of moles of solute छ अनि mass of solvent in KG छ। त्यसैले यो मास अफ सल्भेन्टलाई ग्रामबाट केजीमा लगिदिइहालौँ। के गर्ने त? 85 divided by 1000 which is 0.085 gram भनेर भन्न सकिन्छ। सरी, 0.085 केजी हुन्छ यो। ठिक छ। ल, मास अफ सल्भेन्ट आइहाल्यो। अब number of moles of solute चाहियो हामीलाई अर्को। Number of moles of solute भनेको given mass by molar mass हुन्छ। Given mass 15, molar mass के को हो त यो भन्दा सल्फ्युरिक एसिडको। सल्फ्युरिक एसिडको मोलार मास is 98। यसबाट हामीले के अब्टेन गर्ने भयौँ त भन्दा number of moles of solute obtain गर्ने भयौँ। हामीले मास अफ सल्भेन्ट अब्टेन गरिसकेकै छौँ। Number of moles of solute कति आउनु भयो त भन्दा 15 डिभाइडेड बाई 98 गर्दा we get 0.153 यति मोल आयो। अब फर्मुलामा राखिदिउँ। Now molality भनेको number of moles of solute which is 0.153 divided by mass of solvent in kg which is 0.085। यहाँबाट हामीले कति अब्टेन गर्छौँ भन्दा 1.8 जस्तो हाम्रो आन्सर आउँछ। 1.80 मोलर। मोलारलाई सरी मोलालिटीलाई स्मल एमले रिप्रेजेन्ट गरिन्छ। र यो नर्मल्ली धेरै प्र्याक्टिस नगरिने क्वेसन भएको भएर मैले यहाँ राखेको छु। यो क्वेसन तपाईँहरूले प्र्याक्टिस गरेपछि एक्जाममा सोध्यो भने तपाईँहरूले पक्कै पनि मिलाउनुहुन्छ। अब अर्को क्वेसनतर्फ अगाडि बढौँ। अब हामी क्वेसन नम्बर 10मा आइपुग्यौँ। क्वेसन नम्बर 10 सोधिरहेछ, एक्जाममा सोधि पनि रहेछ, त्यति धेरै गाह्रो होइन, बुझ्नुपर्ने चाहिँ छ। क्वेसन नम्बर 10मा के दियो भन्दा sodium carbonate, hydrated sodium carbonate दियो। तर यो वाटर मोलिक्युल्सहरू कतिवटा छ भन्ने एक्सवटा भनिदिएको छ, हामीले पत्ता लगाउनुपर्छ एक्स कति हो भनेर। यो हाइड्रेटेड सोडियम कार्बोनेटको मास दिएको छ 0.70 ग्राम। अनि यसलाई डिजल्भ गर्यो पानीमा, भल्युमलाई बनायो 100 ml। त्यो बनेको 100 ml मध्ये 20 ml सल्युसनलाई चाहिँ 19.8 ml N/10 HCl चाहियो अरे फर कम्प्लिट न्युट्रलाइजेसन भन्छ। अनि न्युमेरिकल भ्याल्यु अफ एक्स कति हुन्छ क्यालकुलेट गर्नुहोस् भन्छ। भनेपछि पहिला हामीले के गर्नु भन्दा गिभन लेखौँ। हामीलाई दियो के त, mass of Na2CO3 dot XH2 कति दियो त 0.70 ग्राम दियो। अब number of gram equivalent calculate नगरिकन न्युट्रलाइजेसन अथवा कम्प्लिट रियाक्सन भयो भन्ने कुरा क्यालकुलेट गर्न सकिँदैन। त्यसैले हामी इक्विभ्यालेन्ट वेट अथवा equivalent mass of Na2CO3 dot XH2O लाई चाहिँ अहिले हामी ई मानिराख्छौँ। यसलाई लेट गरौँ, यो ई भयो, ठिक छ। अब यसो भएपछि हामी के निकाल्न सक्छौँ यहाँ भन्दा number of gram equivalent of Na2CO3 dot XH2O निकाल्न सक्छौँ। त्यो आउने रहेछ 0.70, यो given mass divided by equivalent weight आयो। यसलाई एउटा रिलेसन भनेर हामी सम्झौँ, ठिक छ। त्यसपछि अब हामीलाई सेकेन्ड पार्टमा के दियो भन्दा यसरी बनाएको सल्युसनको भल्युम दिएको छ। भल्युम अफ सल्युसन कति दिइरहेछ हेर्नुहोस् त, 100 ml दिइरहेछ। यसको मतलब के हो भने यो 0.70 डिभाइडेड बाई ई जुन number of gram equivalent of sodium carbonate dot XH2O छ, यो कहाँ प्रेजेन्ट छ भन्दा 100 ml सल्युसनमा प्रेजेन्ट छ, ठिक छ। हो त्यो 100 ml मध्ये 20 ml लाई, त्यो 100 ml मध्ये 20 ml लाई न्युट्रलाइज गर्न चाहिँ for 20 ml of Na2CO3 dot XH2O solution, 100 ml मध्ये 20 ml त्यो सल्युसनलाई न्युट्रलाइज गर्न चाहिँ के चाहियो त भन्दाखेरि हामीलाई भल्युम अफ एसिड रिक्वायर्ड कति चाहिँदो रहेछ हेर्नुहोस् त, भल्युम अफ एसिड 19.8 ml चाहिँदो रहेछ, ठिक छ। अब हेर्नुहोस् है, यो चाहिँ कति ml को लागि भन्दा 20 ml को लागि है। तर हाम्रो यो सोडियम कार्बोनेट डट XH2O को यति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कतिमा प्रेजेन्ट छ, 100 मा प्रेजेन्ट छ। त्यसैले यो पुरैलाई न्युट्रलाइज गर्न चाहिँ कति चाहिन्छ त भन्दा volume of acid required for 100 ml Na2CO3 dot Na2CO3 dot XH2O solution equals to 20 लाई त्यति चाहियो भने चाहिँ 100 लाई 19.8 divided by 20 into 100 चाहिन्छ, ठिक छ। यो भनेको कति ml हो त भन्दा यो हुन आउँछ 19 5 जा, यो 21 जा 25 जा हुन्छ, 19 5 जा 95, 0.8 into 5 is 9 भनेपछि this comes to be 99 ml हुन आउँछ, ठिक छ। ल अब हामीलाई चाहिने एसिड न्युट्रलाइजेसनको लागि चाहिने एसिडको भल्युम कति रहेछ, 99 ml रहेछ भनेर थाहा भयो। स्ट्रेन्थ कति दिएको छ त, स्ट्रेन्थ अफ एसिड चाहिँ हामीलाई कति दिइरहेछ भन्दा N/10 दिइरहेको रहेछ, that is 0.1 normal दिइरहेको रहेछ। स्ट्रेन्थ 0.1 नर्मल, भल्युम 99 ml भयो भने चाहिँ हामीले यो माथि अब्टेन गरेको 100 ml सल्युसनलाई न्युट्रलाइज गर्ने हुन्छ, ठिक छ, कम्प्लिटली। भनेपछि अब के लेख्न सकियो त भन्दा now for Complete neutralization, number of gram equivalent of Na2CO3 dot XH2O is equal to number of gram equivalent of HCl। ठिक छ, यो हुन्छ। यो रिलेसन त हामीले भल्युमेट्रिक एनालाइसिसको एक मात्र प्रिन्सिपल भनेर पढाएको छौँ। सबै क्वेसन यसैबाट सल्भ हुन्छ भनेको छु मैले पढाउँदै गर्दा भिडियोको स्टार्टिङमा, यही भिडियोको स्टार्टिङमा। ठिक छ, अब number of gram equivalent of Na2CO3 dot XH2 त दिइरहेको छ क्वेसनमा, which is 0.70 divided by E equals to number of gram equivalent of HCl भनेको चाहिँ strength of acid 0.1 into volume 99, तर यो ml मा भएको भएर यसलाई डिभाइड बाई 1000 गर्नु पर्यो। ठिक छ, और यहाँबाट E भनेको हामीले के अब्टेन गर्छौँ हेर्नुहोस् त भन्दा E equals to 1000 into 70 divided by 9.9 गर्नु पर्यो। E भनेको कति आउने भयो त 1000 into 70 divided by, sorry 70 होइन, यो हो 0.7 है, 0.70, 1000 into 0.70 divided by 9.9। यो भनेको कति आउने भयो त भन्दा इक्विभ्यालेन्ट वेट आउने भयो हाम्रो 70.70 आउने भयो। ठिक छ, अब हामीलाई के थाहा छ भन्दा molar mass equals to equivalent weight into charge हुन्छ भन्ने थाहा छ। चार्ज के को त भन्दा क्याटायन अथवा एनायनको चार्ज भन्छौँ हामी, क्याटायन अथवा एनायनको चार्ज भन्छौँ। त्यसको लागि हामीले यसो Na2CO3 लाई अलिकति टुक्रा हेरौँ। Na2CO3 लाई टुक्रा हेर्ने भने के आउँछ हेर्नुहोस् त, Na plus दुईवटा र CO3 minus minus आउँछ। That is charge on either cation or anion is 2, दुईटैमा दुई चार्ज छ। त्यसैले यहाँ हाम्रो मोलार मास कति आउने भयो त भन्दा this comes to be 141.4 gram हुन आउने भयो मोलार मास। ठिक छ, और मोलार मास भनेर के हो हेर्नुहोस् त, फर्मुलामा भएको हरेक एटमको मासको सम त हो। सोडियम दुईवटा छ 2 into 23 plus carbon एउटा छ 12 प्लस अक्सिजन तिनवटा छ 3 into 16 plus वाटरको 18 हो, एक्सवटा छ भनेपछि 18x गर्दा कति आउनु पर्यो 141.4 आउनु पर्यो। और 18x equals to 141.4 minus कति हुन्छ हेर्नुहोस् त 106 हुन्छ। This is equal to कति हुने भयो त भन्दा 141.4 minus 106, this is 35.4 18x भनेको। Therefore x equals to 35.4 divided by 18 गर्दा कति आउँछ त भन्दा 18 ले डिभाइड गर्दा नियरली इक्वल टु 2 आउँछ। Therefore x equals to 2 भनेर भन्न सकिन्छ। यसको मतलब हो त्यहाँनिर दुईवटा वाटर मोलिक्युल्सहरू प्रेजेन्ट रहेछ भनेर भन्न सकिन्छ। ल, यस्तो क्वेसन तपाईँहरूले सल्भ पनि गर्नुभएको छ र इम्पोर्टेन्ट पनि छ, त्यसैले म यहाँ अलिकति जुम आउट गरिदिँदैछु यो क्वेसन र यसको सल्युसनलाई तपाईँहरूले स्क्रिनसट लिन पनि सक्नुहुन्छ। ठिक छ, क्लास 12 को आउँदै गरेको बोर्ड एक्जामको भल्युमेट्रिक एनालाइसिसबाट आउने न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि गर्नै पर्ने, प्र्याक्टिस गर्नै पर्ने न्युमेरिकल क्वेसन्सहरू, डिफ्रेन्ट टाइपको क्वेसन्सहरू मैले यो भिडियोमा कलेक्ट गरेर सल्भ गरेको छु। यो भिडियोको एउटै पार्टमा सबै भिडियो, सबै क्वेसन्सहरू इन्क्लुड गर्न सकिएन, त्यसैले अर्को पार्टमा बाँकी क्वेसन्सहरू सल्भ गर्नेछु। अझ धेरै इम्पोर्टेन्ट क्वेसन्सहरू बाँकी नै छ। जाँदा जाँदै यो 10वटा क्वेसन सल्भ गरिसकेपछि 11th question चाहिँ तपाईँहरूलाई कम्प्लिमेन्ट्री क्वेसनको रूपमा सल्भ गरेर छोड्दैछु। र यो क्वेसन मैले किन गर्दैछु भने यो क्वेसन धेरै पहिलेदेखि आइरहेको क्वेसन हो, एक्जामहरूमा पनि सोधिरहेको हुन्छ, तर हरेक वर्ष ओल्ड is गोल्डमा यो क्वेसन रिपिट भएर आउँदा पनि यसको आन्सरको करेक्सन भएको छैन र कतिपय ठाउँमा त्यो रङ आन्सर र टिचरले सल्भ गरिदिँदाको आउने करेक्ट आन्सर बिचमा अलिकति डिस्कसन पनि भइरहेको हुन्छ, स्टुडेन्ट बिचमा कन्फ्युजन पनि भइरहेको हुन्छ। यो कन्ट्रोभर्सियल छ यो, तर यसको आन्सरमा कुनै डाउट गर्नुपर्ने कुरा छैन। आजको भिडियोमा म क्लियर गर्छु। तपाईँहरूले यो सल्युसन हेरिसकेपछि यो क्वेसन र यस्तो क्वेसनमा जुनसुकै बुकमा दिएको आन्सर रङ भए पनि आफू कन्फिडेन्टली करेक्ट आन्सर पत्ता लगाउन सक्नुहुन्छ भनेर लास्टमा यो भिडियोको एन्डमा यो क्वेसन सल्भ गर्दैछु। बाँकी न्युमेरिकल चाहिँ हामी अर्को भिडियोमा इन्क्लुड गर्नेछौँ। यो क्वेसन सल्भ गर्नको लागि यहाँनिर एउटा मेटल दिएको छ। मेटलले एसिडमा डिजल्भ हुनु भनेको एसिडसँग मेटलले रियाक्ट गर्छ र यहाँ रेजिडुअल एसिड सल्युसन भनेको छ। That means even after reacting with metal the acid doesn't get neutralized. यो मेटलसँग रियाक्ट गरिसकेपछि पनि एसिड कम्प्लिटली न्युट्रलाइज हुँदैन, त्यहाँ अझै पनि एसिड बाँकी रहन्छ भन्ने हो। त्यस पछाडि आउने रेजिडुअल एसिडिक सल्युसनलाई न्युट्रलाइज गर्नको लागि चाहिँ के युज गर्ने त भन्दा यसलाई NaOH सँग रियाक्ट गर्ने। अरू यहाँ NaOH नभनेर अल्काली भनेको छ, अल्कालीसँग रियाक्ट गर्ने र यसलाई के गर्न सकिन्छ, न्युट्रलाइज गर्न सकिन्छ भन्ने क्वेसन। यति कुरा बुझ्नु पर्यो। यसको लागि हामीलाई के चाहिन्छ भन्दा मेटलको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिन्छ, त्यस पछाडि एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिन्छ र यो रेजिडुअल सल्युसनलाई न्युट्रलाइज गर्ने अल्कालीको पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिन्छ। अब मेटलको मास दिएको छ, मास दियो 0.18 ग्राम भने, अनि त्यसलाई डिजल्भ गरे एसिडमा जसको भल्युम दिएको छ, भल्युम दिएको छ 250 cc र यसको स्ट्रेन्थ पनि दिएको छ। स्ट्रेन्थ दिएको छ र भन्ने लाग्न सक्छ तपाईँहरूलाई। हेर्नुहोस् त, 4.9 ग्राम H2SO4 पर लिटर भनेको ग्राम पर लिटरमा दिएको यसको strength. This is 4.9 gram per litre दिएको रहेछ यसको स्ट्रेन्थ, ठिक छ। अब यो दुईटाको रियाक्सन पछाडि बन्ने सल्युसन is residual solution, जुन बन्छ कति त भन्दा 250 ml नै हुन्छ यसको भल्युम, ठिक छ। हो, यो 250 ml मध्ये 50 ml लाई न्युट्रलाइज गर्न चाहिँ यो अल्काली कति चाहियो त भन्दा अल्कालीको भल्युम 20 cc चाहियो र स्ट्रेन्थ कति चाहियो, N/10 चाहियो। N/10 स्ट्रेन्थको alkali that is 0.1 normal alkali कति चाहिएछ, 20 cc चाहिएछ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने योभन्दा अगाडिको क्वेसनमा पनि मैले यस्तै गरी गराएको छु। टोटल त 250 cc हो भनेको न्युट्रलाइज गर्नलाई त 250 cc पुरैलाई न्युट्रलाइज गर्नु पऱ्यो नि त। 50 ccलाई 20 चाहिन्छ भने 250 ccलाई चाहिँ अथवा 250 ml लाई कति चाहियो ल भन्दा 20 cc divided by 50 into 250 गर्नु पऱ्यो, भनेको चाहिने रहेछ 100 ml थाहा, ठिक छ। यति कुरा तपाईँहरूले अगाडिको क्वेसनमा जस्तै भएको भएर मैले यहाँ डिरेक्टली गरेँ। यति कुरा तपाईँहरूले बुझ्नुभयो भने अब के बुझ्नु पऱ्यो त भन्दा यहाँ हेर्नुहोस् त, यो एसिड जुन छ यसले मेटलसँग पनि रियाक्ट गर्छ र अल्कालीसँग पनि रियाक्ट गर्छ, अनि के हुन्छ फाइनल्ली न्युट्रलाइज हुन्छ भन्ने हो। त्यसो भने हामीले के भन्नु पर्यो त भन्दा number of gram equivalent of acid, कुन नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भन्दा initial number of gram equivalent of acid react गर्नुभन्दा अगाडि गए initial number of gram equivalent of acid equals to के केले रियाक्ट गर्यो योसँग यसलाई न्युट्रलाइज गर्नको लागि भन्दा number of gram equivalent of metal plus number of Gram equivalent of 100 ml 0.1 normal alkali. यति मिलेर यसलाई न्युट्रलाइज गरेको हो किन हो। अब यही कुरामा चाहिँ सल्युसनहरूमा इभन कतिपय एकदमै रिनाउन्ड पब्लिकेसनको सल्युसनमा पनि यसको आन्सर रङ छ, किनभने यिनीहरूले चाहिँ यो एसिडलाई न्युट्रलाइज गर्न मेटल र अल्कालीले मिलेर काम गरेको हो अथवा दुइटैले एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट घटाउन काम गरेको हो, त्यसलाई न्युट्रलाइज गर्न काम गरेको हो भन्ने पार्टलाई चाहिँ मिस गरिरहेको छ। तपाईँहरूले त्यसो नगर्नुहोस्। अब initial number of gram equivalent of acid भनेको इनिसियल स्ट्रेन्थ र भल्युम, तर स्ट्रेन्थ हामीलाई केमा दिइरहेको छ हेर्नुहोस् त, ग्राम पर लिटरमा। हामीलाई चाहिने केमा हो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निकाल्नलाई त नर्मालिटीमा चाहिन्छ। त्यसैले यसको नर्मालिटी निकाल्न ग्राम पर लिटरलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गर्नुहोस्। H2SO भनेको छ, 49ले डिभाइड गरिदिनुहोस्, कति आउँछ? 0.1 नर्मल आउँछ। ठिक छ, that is normality 0.1, volume कति दिइरहेछ? 250 cc दिइरहेछ, सिसीमा दिएको छ, त्यही भएर यसलाई हामी 1000ले डिभाइड गर्छौँ। किन? किनभने मेटलको त मास दिइरहेछ। अब मेटलको मास त 0.18 भइहाल्यो। यसको इक्विभ्यालेन्ट वेट चाहिँ हामी ई मानौँ, यहाँ माथि पनि लेखिदिन्छु म बरु, equivalent weight equals to E, यो लेट गरेको है, 0.18 E divided by E गऱ्यो भने number of gram equivalent of metal आइहाल्यो। अब बाँकी रह्यो अल्कालीको। अल्कालीको नर्मेलिटी 0.1 दिएको रहेछ, volume 100 ml, so we need to divide this 100 by 1000 as well because it is in ml। ल, यति गरेपछि हामीले यहाँबाट क्यालकुलेट गर्छौँ ई। कसरी गर्छौँ भन्दा 0.18 divided by E equals to, यहाँ हेर्नुहोस् त, यो 25 1 जा 25, 25 4 जा 1000 हुन्छ। 0.1लाई 4ले डिभाइड गर्यो भने कति आउँछ भन्दा 0.1 0.1 divided by 4, this gives us 0.025 आउने रहेछ। कति आउने रहेछ? 0.025 आउने रहेछ। ठिक छ। त्यसै गरी अब यसमा लगेर यसलाई के गर्नु पर्यो? सब्ट्र्याक्ट गर्नु पर्यो। कति सब्ट्र्याक्ट गर्ने त भन्दा माइनस 100बाट यो दुईवटा जेरो क्यान्सल भइसकेको हुन्छ, यसले 0.1 0.01 बनाइदिन्छ होला most probably. 0.1 into 100 divided by 1000, 0.01 आउँछ। ठिक छ। Or 0.18 divided by E equals to कति हुने भयो हेर्नुहोस् त, यो आउँछ 0.025बाट 0.01 घटाइदिनुहोस्, कति आउने भयो त? 0.015 आउने भयो। Or E equals to 0.18 divided by 0.015 आउँछ। कति आउँछ? 0.18 divided by 0.015, ठ्याक्कै आउँछ 12। This is the equivalent weight. अब हामीलाई सोधेको त इक्विभ्यालेन्ट वेट त होइन, हामीलाई सोधेको के हो? हामीलाई सोधेको हो एटमिक मास। र हामीले क्लास 11मा के पढ्यौँ त भन्दा equivalent weight equals to atomic mass divided by valency भन्ने कन्सेप्ट पढेको छौँ हामीले। और हाम्रो इक्विभ्यालेन्ट वेट कति आयो थियो यहाँ? 12 आयो। 12 equals to atomic mass A भनौँ, यसलाई हामी क्यालकुलेट गर्छौँ। डाई भ्यालेन्ट भनेको भ्यालेन्सी 2 भएको भनेर क्वेसनमा दिइरहेछ, त्यही भएर हाम्रो एटमिक मास आउँछ 24 AMU लेख्न सकिन्छ। कति आउने भयो? 24 AMU आउँछ एटमिक मास। ल, यसरी सल्भ गर्नु होला यो क्वेसनलाई। गाह्रो थिएन? थियो त गाह्रो थिएन। एन्सर कति आयो? 24 आयो। अब यहाँ के छ भने कतिपय बुकमा यसको एन्सर कति दिइरहेछ भन्दा 36 दिइरहेछ, जुन चाहिँ के हो? रङ हो, यो राइट होइन। त्यसैले तपाईँहरू टिचरलाई पनि टर्चर नदिनुहोस्, आफू पनि कन्फ्युज नहुनुहोस्, कन्फिडेन्टली काम गर्नुहोस्। ल अफ केमिकल इक्विभ्यालेन्समा बेस्ड भएर भल्युमेट्रिक एनालाइसिसको न्युमेरिकल सल्भ गर्नुहुन्छ र क्यालकुलेसन्स करेक्टली गर्नुहुन्छ, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट घटेको र बढेको थाहा पाउनुहुन्छ भने तपाईँहरूको आन्सर रङ हुँदै हुँदैन। ल, आजको भिडियोमा यति नै गऱ्यौँ। यो भल्युमेट्रिक एनालाइसिसको न्युमेरिकलको फर्स्ट पार्ट हो। अब अर्को पार्टमा म यस्तै यस्तै अझ इम्पोर्टेन्ट, अझ कम्प्लेक्स क्वेसन्सहरू लिएर आउनेछु। त्यसको लागि अर्को भिडियोको प्रतीक्षा गर्नुहोला र हाम्रो च्यानललाई, अल्केमिस्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। र हामीले भिडियो अपलोड गर्दै गर्दा तपाईँहरूले थाहा पाउनको लागि त्यहाँ नोटिफिकेसन तपाईँहरूलाई आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला र अल नोटिफिकेसन्स अन गर्नुहोला। साथीभाइलाई सेयर गर्नुहोला, आफ्नो सर्कलमा, आफ्नो ग्रुपमा यो क्वेसन्समा अथवा यस्ता क्वेसन्सहरूमा कुनै कन्फ्युजन थियो भने सबैलाई यो भिडियो सेयर पनि गरिदिनु होला। र तपाईँहरूलाई कुनै क्वेसन आएन, यस्तै क्वेसनमा प्रब्लम भएको छ, कन्फ्युजन भइरहेछ, क्लासमा टिचरले सिकाएको कुरा र आन्सरमा लेखेको कुराहरू मिलिरहेको छैन भने हामीलाई त्यो क्वेसन्सहरू कमेन्टमा लेख्नु होला। हामी अर्को भिडियोमा त्यसलाई पनि इन्क्लुड गर्नेछौँ। आजको लागि यति नै, धन्यवाद।